सहकारी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज पनि जारी छ। हिजोदेखि उनको बयान सुरु भएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बिहिबार दिउँसोबाट सुरु भएको बयान 2 घण्टासम्म चलेको थियो। मंगलबार अबेर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला पछ्याईसँग बयान लिन सुरु भएको थियो, जसका कारण अदालतमा लगिए तापनि रविको बयान हुन सकेको थिएन। कास्की अदालतको बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिखमा छाड्ने वा पूर्वपक्षका लागि पठाउने भन्ने बारेमा आदेश दिनुपर्नेछ। सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने, छविलाल जोशी सहित 44 जनालाई आइतबार सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सोही अभियोगमा 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै प्रतिवादी कायम गरिएको छ। लामिछाने विरुद्ध भने संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दर्ता गरिएको छ। रविलाई सोध्नका लागि 26वटा प्रश्न तयार पारिएका छन्। बिहिबार भने 11वटा प्रश्न सोधियो। सो क्रममा रविलाई सूर्यदर्शन सहकारीमा सेयर सदस्य हो कि होइन, ऋण लिएर मिलान गरेको हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, संगठित रूपमा जीवी राईसँग संलग्नता हो कि होइन जस्ता प्रश्न उनलाई सोधिएका थिए। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँ ऋण लिएको र काटिएको चेकबारे पनि उनलाई प्रश्न सोधिएको एक अधिवक्ताले जानकारी दिएका छन्। सहकारीबाट 1 करोड रुपैयाँ ऋण लिएको र काटिएको चेक बारेमा पनि उनलाई प्रश्न सोधिएको एक अधिवक्ताले बताएका छन्। सूर्यदर्शन सहकारी आफूले देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको इन्कारी बयान रविले दिएका छन्। सूर्यदर्शनबाट 5 करोड रुपैयाँ गोर्खा मिडियामा गएको विषयमा पनि उनले इन्कारी नै बयान दिएको इजलासमा उपस्थित रहेका एक अधिवक्ताले बताएका छन्। गोर्खा मिडियामा कहाँ कहाँबाट कसरी पैसा आयो, कसरी खर्च भयो भन्ने गीतेन्द्र बाबु राईले दिनुपर्ने प्रश्नको जवाफ मैले कसरी दिउँ श्रीमान, रविको प्रतिप्रश्न थियो। लेखा परीक्षण प्रतिवेदनमा सहकारीसँग ऋण लिएको कतै उल्लेख छैन। सबै काम कार्यकारी अध्यक्ष तथा लगानीकर्ता जीवी राईको निर्देशनमा हुन्थ्यो भने कम्पनी कसरी चलेको छ, पैसा कहाँबाट आएको छ भन्ने आफूलाई कसरी थाहा हुने भन्दै रविले उल्टे प्रश्न गरेका थिए। टिभी खोलेका जीवीले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्यत्रैबाट ल्याए भन्ने उनले मात्रै जान्ने विषय भएको भन्दै रविले आफू त्यसमा संलग्न नै नभएको बारम्बार जिकिर गरेका छन्। सूर्यदर्शन सहकारीबाट आफूले कुनै ऋण नलिएको, मिलान नगरेको, कुनै चेक पनि नकाटेको र सहकारीको पैसा ल्याउन समूह मिलेर कुनै सहमति सम्झौता पनि नभएकाले संगठित अपराधको मुद्दा लगाउने आधार समेत नभएको रविको भनाइरहेको थियो। यसैबीच रासोपाको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजेबाट पार्टी केन्द्रीय कार्यालयमा बस्ने बताइएको छ। आजको बैठकमा समसामयिक राजनीतिक केन्द्रीय विभागमा मनोनयन, आगामी केन्द्रीय समिति बैठकको तयारी लगायतका विषयमा छलफल हुने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रविको अनुपस्थितिमा रासोपाले डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ।